स्वर्ण विजेता महेश्वरले रुँदै भने, मेरो सफलतामा सरकारको हात छैन। रियल हिरो नेपालका धरतीपुत्र महेश्वर महर्जनले आफ्नो प्रतिभाले विश्वलाई नेपाल चिनाए। भन्दा दुःख लाग्छ, नेपाली विश्व सुन्दरी प्रतियोगिताको नाम सबैले थाहा पाए। नेपाली मिडियाले समेत खुबै प्रचार गरेको थियो, तर विडम्बना यी प्रतिभालाई हामी नेपालीले चिन्न सकेनौँ, जसले आफ्नो देशमा ख्याति कमाए, विश्वमा नेपालीलाई चिनाए। न कुनै भोट, न कुनै फोटो सेयर, न भोट हाल्न कहिले गुहार नै गरे। विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण पदक जितेर महेश्वर महर्जनले नेपाल र नेपालीको नाम विश्वभर फैलाए। यो उनको लागि मात्र होइन, सारा नेपालीको लागि खुसीको क्षण थियो। तर उनी सरकारबाट सकारात्मक सहयोग नपाउँदा भने निराश भएका छन्। थाइल्यान्डमा भएको प्रतियोगितामा महेश्वरले गत शनिबार साँझ पुरुषतर्फको 75 केजीको समूहमा स्वर्ण पदक जितेका हुन्। 12 खेलाडी सहभागी उक्त प्रतिस्पर्धामा भारतीय खेलाडी दोस्रो र सिङ्गापुरका खेलाडी तेस्रो भएका थिए। नेपाली खेलाडीले शारीरिक सुगठनमा विश्व स्तरमा स्वर्ण जितेको यो पहिलो पटक हो। महेश्वरले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई स्वर्ण पदक दिलाएको भने यो दोस्रो पटक हो। वासिङटन डिसीबाट सञ्चालित एक अनलाइन अन्तर्वार्ता दिने क्रममा महर्जनले आफ्नो यो सफलतामा नेपाल सरकारको भूमिका नरहेको बताए। सञ्चारकर्मी सच्ची मैनालीले सोधेको प्रश्नको उत्तर दिने क्रममा महर्जन निकै भावुक भए। केही बेर उनले केही बोल्न पनि सकेनन्। मैनालीले सोधेकी थिइन्, तपाईँको एउटा फोटोमा आँसु बगिरहेको देखेको थिएँ, यो पक्कै पनि खुसीको आँसु हुनुपर्छ। अहिले सम्झनुहुन्छ त्यतिखेर के सम्झेर आँसु झरेको थियो? यही प्रश्नले उनलाई भावुक बनाएको थियो। जवाफ दिने क्रममा महर्जनले साथीभाइले गर्ने समर्थन आफ्नो ठाउँमा छ, तर जहाँबाट सहयोग समर्थन पाउनु पर्ने हो त्यो 22 वर्षसम्म पनि पाएको छैन भने। उनले भने, देशले गर्नुपर्ने हो गरेन, तर एउटा सपना थियो, त्यो पुरा भएकोमा म खुसी छु। महर्जनले यो पदक जिताउन साथीभाइहरूको ठूलो हात रहेको बताए। सरकारबाट सहयोग नपाएपछि यो प्रतियोगिता त्याग्छु भन्ने मानसिकता बनाएका रहेछन् उनले। त्यही भएर 2 वर्षसम्म चुप लागेर बसे, तर साथीभाइहरूकै हौसलाबाट उनी अन्तिम पटकका लागि भनेर ब्याङ्ककमा आयोजित अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर स्वर्ण पदक विजेता बने। यो प्रतियोगिताको लागि व्यक्तिगत रूपमा 8 देखि 9 लाख रुपियाँ खर्च भएको उनले बताए। अब फेरि यति धेरै खर्च गरेर प्रतियोगितामा सहभागी हुन नसक्ने पनि उनले बताएका छन्।
अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।